विषादी प्रकरणबारे जनताको सामु लज्जित हुनु परेको भन्दै प्रधानमन्त्री ओलीले माफी मागे। भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई झुक्याइएको दावी, छानबिन गरिने। सरकारको पछिल्लो निर्णयको चौतर्फी विरोध भइरहेको बेला प्रधानमन्त्री ओलीले बोलाए सरकारका मन्त्री र सचिवको बैठक, थप निर्देशन दिने तयारी। र ढिलो गरी मन्सुन सुरु हुँदा धान खेतीमा समस्या, 30% मात्रै खेतीयोग्य जमिनमा रोपाई, मलको समस्या 2 दिनभित्र समाधान हुने कृषिमन्त्रीको दावी।
किन सबैले जीवन बिमा नेपाल लाइफमै गराउँछन्?
किनकि उनीहरू स्मार्ट छन्। साथै नेपाल लाइफको बोनस एकदमै राम्रो छ नि, 65 देखि 82 रुपियाँसम्म।
बोनस? त्यो भनेको?
जीवन बिमामा बोनसको ठूलो रोल हुन्छ।
हो नि, मैच्योरिटी भुक्तानी लिँदा, लोन लिनु पर्दा वा क्लेम पर्दा बोनसकै आधारमा रकम पाइन्छ। अर्थात् बढी बोनस भनेको बढी रकम पाइन्छ।
Thank you guys.
बचत पनि, जीवन बिमा पनि, नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले विषादी प्रकरणमा आफूलाई झुक्याइएको भन्दै सार्वजनिक मञ्चबाटै माफी माग्नु भएको छ। प्रधानमन्त्री ओलीले विषादी प्रकरणबारे भारतीय दूतावासबाट आएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण नेपाली जनताको सामु लज्जित हुनु परेको भन्दै माफी माग्नु भएको हो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँमा आयोजना गरेको राष्ट्रिय कार्यशाला गोष्ठीको उद्घाटन गर्दै उहाँले विषादी प्रकरणबारे भारतीय दूतावासले पठाएको पत्रबारे आफूलाई बेलैमा जानकारी नदिएका कारण नेपाली जनताको सामु पत्र नआएको सार्वजनिक अभिव्यक्ति दिनु परेको पनि स्पष्ट पार्नुभयो।
खानेकुरा पौष्टिक शुद्ध हुनुपर्छ भन्ने मात्रै उद्देश्य हो। कसैका विरुद्ध हो कि जस्तो गरेर क्याम्पेन लाने बेकारको कुरा हो। कसैका विरुद्ध होइन, यो त नेपाली भान्साको कुरा हो, नेपालीहरूले खाने खानेकुराको कुरा हो। र म दृढताका साथ भन्न चाहन्छु, अहिले हामीसँग अलिकति पुगेको रहन्छ, मलाई पनि अलिकति झुक्याइयो। यसभित्र के खेल हो छ कि छैन कि म जान्दिनँ, तर अलिकति मलाई झुक्याइयो। कतिवटा कुरा गोप्य राखिए। पत्र आएको रहेछ भारतबाट, मलाई भारतबाट पत्र आएको जानकारी नदिएर मैले पत्र आएको छैन भनेर सार्वजनिक ढङ्गले भने। पछि धेरै दिन अगाडि आएको पत्र मलाई जानकारी नगराइनु, विभिन्न ठाउँमा कूटनीतिक प्रयास हुनु, मलाई जानकारी नगराइनु, अचम्म लाग्यो मलाई। तर म लज्जित हुनुपर्ने स्थिति आयो कि मैले नेपाली जनताका अगाडि पत्र आएको छैन भनेर बोले, भरे पत्र आएको रहेछ। म क्षमा प्रार्थी छु त्यसका निम्ति, तर त्यसमा मैले झुट बोल्नुपर्ने कुनै आवश्यकता कारण थिएन। किन मसँग त्यस ढङ्गको व्यवहार भयो त्यो म खोजी गर्दैछु। कारण के हो? सामान्य लापरवाही हो वा जानीबुझिकन हो?
प्रधानमन्त्री ओलीले सरकार विरुद्ध मिसन चलाएर भ्रम छर्न खोजिएको पनि आरोप लगाउनुभयो। उहाँले बुधबार आफू सहभागी भएको त्रिवीको प्राज्ञ सभा कार्यक्रममा ओछ्याइएको रातो कार्पेट पानीले भिजेको तर त्यसलाई लिएर सञ्चार माध्यमले समाचार बनाएको विषयमा असन्तुष्टि पनि व्यक्त गर्नुभयो। उहाँले कालो पत्रे नभएको बाटोमा हिलो भएको विषयलाई लिएर पनि समाचार बनाएको उल्लेख गर्दै मिसन पत्रकारिताले आफूलाई हैरान बनाएको बताउनुभयो।
मलाई आज अचम्म लाग्यो, अहिले आउँदै गर्दाखेरि कार्पेट ओछ्याएको रहेछ, कार्पेटको फोटो खिच्ने पत्रकार कोही पनि देखिनँ त्यहाँ। के भएको? हिजो कार्पेट ओछ्याएको रहेछ, पानी परेछ, कार्पेट भिजेछ। सबै कुरा छैन। कार्पेट भिज्यो, प्रधानमन्त्रीको समृद्ध यात्रा देख तमासा, कार्पेट भिज्यो, अब कार्पेट पानी आएपछि त भिज्ने भयो। सबभन्दा देशको ठुलो समाचार त्यही हो। मिसन अन्तर्गत भइराखेको कुरा हो। खालि मैले एउटा मिसनको दृष्टान्त दिएँ। भ्रम भिजाउने प्रयासहरू काफी छन्, तर मलाई खुसी लागेको छ नेपाली जनता भ्रम फिजाउनेलाई के परिराखेको छ, प्रयासहरू गर्नेहरूलाई के परेको छ भने ल सबै भ्रमको आहालभित्रै नेपाललाई डुबाइसक्यो भन्ने परेको छ। तर आहाल मात्रैमा रमाउने रमाएका छन्, किनारामा बसेर हेर्नेहरू त्यो रमाइलो मात्रै मानेका छन्। नेपाली अगाडि बढेको छ। कालोपत्र नगरिएको बाटो गाउँमा भेटिएछ, कालोपत्र नगरिएको बाटोमा पानी पर्दा हिलो भएछ। त्यो फ्रन्ट पेजमा ठुलो तस्बिरसहित छापिएछ। मैले शिर नेउराएर कबुल गर्नुपर्छ, एक वर्ष प्रधानमन्त्री भएर पनि मैले देशभरिका बाटा कालोपत्र गर्न भ्याइनँ।
प्रधानमन्त्री ओलीले प्रदेश सरकार संघीय सरकारको मातहत रहेको पनि दोहोर्याउनुभयो। प्रदेश सरकारलाई स्वतन्त्र सरकारको रूपमा लिएकोमा आपत्ति जनाउँदै प्रधानमन्त्री ओलीले संवैधानिक व्यवस्था अनुसार नै प्रदेश सरकार संघीय सरकारको मातहत रहेको बताउनुभयो। सरकारको काम कारवाहीप्रति चौतर्फी विरोध भइरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारका मन्त्री र सचिवलाई प्रधानमन्त्री कार्यालयमा भेला गर्नुभएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयन कार्ययोजना प्रगति समीक्षाबारे प्रधानमन्त्री ओलीले सबै मन्त्रालयका मन्त्रीसहित सचिव र अन्य पदाधिकारीहरूलाई बोलाउनु भएको हो। बिहिबार सिंहदरबार स्थित प्रधानमन्त्री कार्यालयमा भएको बैठकमा प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको प्रगति विवरणबारे मन्त्री र सचिवले जानकारी गराउनुभयो। त्यस्तै आगामी आर्थिक बजेट कार्यान्वयन कार्ययोजना समेत पेश गरेका छन्। सरकारको पछिल्लो निर्णयलाई लिएर चौतर्फी विरोध भइरहेको बेला प्रधानमन्त्री ओलीले सरकारका मन्त्री र सचिवको काम गर्ने शैलीप्रति आक्रोशित समेत हुनुभएको छ। प्रधानमन्त्री ओलीले मन्त्रालयगत ब्रिफिङ सकिएपछि थप निर्देशन दिनुहुनेछ। कृषि तथा पशुपंछी विकास मन्त्री चक्रपाणि खनालले यो वर्ष मलको अभाव नहुने दावी गर्नुभएको छ। बिहिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै मन्त्री खनालले अनुदानको रकम किसानहरूलाई ठूलो मात्रामा दिएको कारण मलको समस्या देखिए पनि अभाव भने नरहेको बताउनु भएको छ। मन्त्री खनालले युरिया मल प्रशस्त रहेको र डिएपी मलको समस्या भए पनि 2-3 दिनमा समस्या समाधान हुने बताउनुभयो।
हाम्रो देशमा अलिकति मलको अपर्याप्तता त रहने गरेको छ, किनभने हामीले अनुदान किसानलाई अलिक ठुलो मात्रामा अनुदान दिएको हुनाले मलको परिणाम थोरै आउने गरेको छ। यसलाई अलिकति मिलाउनु त पर्छ, कसरी मिलाउने, तर अहिले मलको अभाव सधैँ जुन खड्किने गरेको छ, यो भनेको के हो भने हाम्रो अहिलेको अनुदानको पैसाले किसानको माग पूर्ति गर्ने जति मल नआउने हुनाको यो अलिकति छ यसको अवस्था, यसलाई हल गर्नुपर्छ भनेर अहिले हाम्रो राम्रो छलफल भएको छ। अर्थसँग प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसँग छलफल भएको हुनाले सायद यसलाई हामी छिटै हल गर्छौँ। अहिलेलाई तत्काललाई चाहिँ मलको अभाव छैन, युरिया पर्याप्त छ हामीसँग, डिएपी अलिकति सामान्यतया कहीँबाट अलि नपुग भयो भन्ने आएको छ गुनासो, त्यो गुनासोलाई पनि सम्बोधन गर्दै अहिले हाम्रो डिएपी चाहिँ अब 3-4 दिनभित्र मनज्ञ भित्रिँदैछ। त्यसले गर्दा मलाई लाग्छ मलको समस्या हुँदैन।
मन्त्री खनालले यस वर्ष 30% रोपाईं सम्पन्न भएको जानकारी दिनुभएको छ। पछिल्लो वर्ष यस समयमा 53% रोपाईं सम्पन्न भए पनि यस वर्ष मनसुन ढिला भित्रिएका कारण रोपाईं 30% भएको बताउनु भएको छ। यता मन्त्री खनालले विषादी परीक्षणको विषयमा सरकार गम्भीर रहेको बताउनु भएको छ। नाकामा भारतबाट मात्रै नभएर भुटानबाट आयात हुने आलु लगायतका वस्तु र चीनबाट आयात हुने स्याउको पनि परीक्षण हुने गरेको बताउनु भएको छ। सर्वोच्च अदालतले विषादी परीक्षण नरोक्न दिएको आदेश आफूहरूले पालना गर्ने बताउनुभयो। विषादी परीक्षण लगायत अन्य पूर्वाधार निर्माणको लागि चाहिने बजेटको लागि आफूले अर्थ मन्त्रालयसँग छलफल गरेर पत्र पठाइसकेको जानकारी दिनुभयो।
सिँचाइको हिसाबले हेर्दा धान खेतीमा अझै असारको आज चाहिँ यो 25-26 गतेसम्म हेर्दा हाम्रो रोपाइँ करिब 30% पुगेको छ आजसम्मको रेकर्डमा। गत वर्ष यो प्रतिशत झन्डै 52-53% थियो। 52-53% भएको रोपाइँ अहिले यो घट्दा अलिकति संशय पैदा भएको त छ, तर मलाई लाग्छ राम्रो वर्षा भयो भने कभर हुन्छ। त्यसो गर्दा अहिले अब मौसम सुरु भएको छ, राम्रै चाहिँ मौसम सुरु भएको छ, यो कभर त गर्ला।
मन्त्री खनालले भारत लगायत तेस्रो मुलुकबाट नेपाल आयात गरिने फलफुल तथा तरकारीको एकीकृत विषादी परीक्षणको काम सुरु गर्न कम्तीमा 6 महिना लाग्ने स्पष्ट पार्नुभयो। केन्द्रीय प्रयोगशालाले 29 वटा विषादीका समूहको परीक्षण गर्ने भए पनि बाँकीमा 2 वटा प्यारामिटर मात्रै चेक हुँदै आएको बताउनु भएको छ। चेक जाँच गर्ने सरकारको निर्णय कार्यान्वयनका लागि आफूले खाद्य, पशु र प्लान्ट क्वारेन्टाइन अन्तर्गतका 14वटा क्वारेन्टाइन थप निर्माण गर्नुको साथै 312 जना कर्मचारी थपेर व्यवस्थित बनाउने काम गरेको स्पष्ट पार्नुभयो। महिला शिर्जनशिल केन्द्रले तिजको अवसर पारेर श्रावन र भाद्र महिनामा 18औं तीज फेस्टिवल शिर्जनशिल उद्यम मेलाको आयोजना गर्ने भएको छ। तीज फेस्टिवल नेपालका विभिन्न 3 सहरहरूमा आयोजना हुने भएको छ। सन् 2002 देखि काठमाडौँमा आयोजना हुने तीज फेस्टिवल शिर्जनशिल उद्यमी मेला यस वर्ष प्रदेश नम्बर 1 को इटहरी र प्रदेश नम्बर 3 को हेटौडामा आयोजना हुने भएको हो। फेस्टिवल शिर्जनशिल काठमाडौँमा श्रावण 16 देखि 20 गतेसम्म आयोजना हुने जनाएको छ। फेस्टिवलमा 200 भन्दा बढी कम्पनी, सङ्घ संस्थाहरूको सहभागिता हुने जनाएको छ भने फेस्टिवलमा 1 लाख भन्दा बढीले अवलोकन गर्ने अपेक्षा जनाएको छ। महिला उद्यमीहरूले आफूले उत्पादन गरेको सामानलाई प्रदर्शन गर्ने उद्देश्यले वार्षिक रूपमा 18 वर्षदेखि फेस्टिवलको आयोजना गर्दै आएको छ। इभेन्टको अवसर पारेर राष्ट्रिय अन्तर्राष्ट्रिय प्रदर्शकहरू सहभागी हुने र नयाँ ब्रान्ड र उत्पादनहरू सार्वजनिक गर्ने जनाएको छ। फेस्टिवलको अवसरमा महिला सृजना र उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले 5 उत्कृष्ट व्यवसायलाई अवार्ड प्रदान गरिने जनाएको छ। साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से 0.62 अङ्कले घटेर 1248.53 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। क वर्गका मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.01 अङ्कले घटेर 268.32 को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। यस दिन 168 कम्पनीको 29,98,947 किता सेयर खरिद बिक्री भई 46 करोड 36 हजार रुपैयाँ बराबरको कारोबार भएको छ। बुधबारको तुलनामा कारोबार 11 करोड 34 लाख 11 हजार बराबरले घटेको हो। 46 करोड रुपैयाँ बराबरको कारोबार हुँदा सबैभन्दा बढी कारोबार नेपाल ब्याङ्कको सेयरको भएको छ, जसको कारोबार आज 5 करोड 29 लाख 62 हजार रुपैयाँ बराबरको भएको छ। यस दिन सर्वाधिक कमाउनेमा नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ, जसको सेयर मूल्यमा 4.73% बढेको छ। साथै सर्वाधिक गुमाउनेमा मल्टिपर्पज फाइनेन्सका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.67% घटेको छ। यस दिन 11वटै उपपरिसूचकहरूमा 2वटा समूह बढेको छ भने 9वटा समूह घटेका छन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। विषादी प्रकरणबारे जनताको सामु लज्जित हुनु परेको भन्दै प्रधानमन्त्री ओलीले माफी मागे। भारतीय दुतावासबाट आएको पत्रबारे आफूलाई झुक्याइएको दावी, छानबिन गरिने। सरकारको पछिल्लो निर्णयको चौतर्फी विरोध भइरहेको बेला प्रधानमन्त्री ओलीले बोलाए सरकारका मन्त्री र सचिवको बैठक, थप निर्देशन दिने तयारी। र ढिलो गरी मन्सुन सुरु हुँदा धान खेतीमा समस्या, ३०% मात्रै खेतीयोग्य जमिनमा रोपाई, मलको समस्या 2 दिनभित्र समाधान हुने कृषिमन्त्रीको दावी। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।